रङ्गशाला पनि बन्द गरिएको छ। रङ्गशालाका व्यक्तिहरूलाई कहाँ पठाइयो पनि थाहा छैन, कहाँ हुनुहुन्छ पनि थाहा छैन। होल्डिङ सेन्टरमा भोलिदेखि अब त्यहाँनिर कुनै पनि व्यवस्थापनहरू सहज हुँदैन भन्ने जानकारी आइरहेको छ। त्यसै गरेर जो लजमा बसिराख्नु भएको छ ती लजमा बसेका साथीहरूलाई पनि अब आफ्नो बाटो लाग्नुहोस्, सित्तैको भात कसरी खाइराख्नु भएको छ भनेर त्यहाँ मान्छेहरूलाई यस्तो खालको हेपा प्रवृत्तिहरू गरिरहेको छ। व्यवस्थापनको नाममा एक ठाउँमा लगेर थुपार्ने र अनि त्यो थुपारिरहँदाखेरि पनि त्यहाँनिर कुनै पनि खालको व्यवस्थापन नभएको कारणले गर्दाखेरि र भोलि विशेष गरेर अझ भोलि फेरि 1700 घरधुरीलाई चाहिँ फेरि अर्को जुन डोजर आतङ्कको जुन खालको काम हुन लागिरहेको छ अहिलेको सरकारबाट, र झन् डरलाग्दो विषय भनेको कोही पनि बोलिराखेको छैन र त्यो नबोलिराखेको कारणले गर्दाखेरि कम्तीमा हामी आफै नै सडकमा आउनुपर्छ भनेर केही हामी सुकुम्बासी समुदायबाटै छौँ, केही नागरिक समाजबाट छौँ, केही चाहिँ जेन्जी साथीहरू छौँ, केही अधिवक्ता साथीहरू छौँ जो सडकमा आएर चाहिँ अन्याय विरुद्ध हामी सानो समूहमा भए पनि सुरु गरौँ भनेर हामी सुरु गरेका छौँ। अब हामीले खोजेको भनेको जम्मा दुईटा कुरा छ। एउटा भनेको भोलि जाने डोजर जुन छ त्यो तत्काल रोकिनु पर्यो, त्यसको लागि चाहिँ इमर्जेन्सी हेरिङ गरिनुपर्छ र त्यो भोलि ओपन गर्नु पर्यो इमर्जेन्सी हेरिङ, र तत्काल त्यो जाने डोजर जसले 1700 घर परिवार, किनभने योभन्दा अगाडि 1900 घरहरू जुन चाहिँ ध्वस्त भएका छन् ती परिवारहरू अझै पनि अन्यायको अवस्थामा छ। ती परिवारहरूको व्यवस्थापन कसरी हुने भन्ने कुरा चाहिँ स्पष्ट छैन। तर फेरि अर्को अन्यायको लागि जुन सरकार तयार भइरहेको छ त्यो चिज रोक्न जरुरी छ। यसले फेरि 50 लाख भूमिहीन सुकुम्बासीमाथि पनि यो खालको असर पर्ने भएको भएर जिल्ला जिल्लाको हाम्रो भूमिहीन साथीहरू, सुकुम्बासी साथीहरू त्रसित भएको अवस्थाको कारणले गर्दाखेरि चाहिँ यो चिज तत्काल रोकिनुपर्छ र इमर्जेन्सी हेरिङ गर्नुपर्छ। दोस्रो कुरा चाहिँ हामी के गर्दैछौँ भन्दाखेरि चाहिँ पहिला मलाई बोल्नु दिनुहोस् है। दोस्रो कुरा चाहिँ हामीले यहाँनिर के गर्दैछौँ भने यदि भूमिहीन सुकुम्बासी माथिको यो डोजर आतङ्क अन्त्य भएन भने हामीले यस्तो खालको सडक सङ्घर्ष अब निरन्तर गर्नेवाला छौँ। जो चाहिँ बसिराख्नु भएको छ होल्डिङ सेन्टरमा, जो लजमा बसिराख्नु भएको छ र जो अहिले पनि बाहिर अन्य आफन्तकोमा सडकमा बसिराख्नु भएको छ, थापाथलीमै पनि कति व्यक्तिहरू अझै पनि बसिराख्नु भएको छ जसलाई भोलिबाट अब हटाइन्छ त्यहाँ, किनभने सम्याउने काम सुरु भइसकेको छ, पार्क निर्माण गर्ने काम सुरु भइसकेको छ होइन। त्यही भएर चाहिँ त्यो हटाइने भएको कारणले गर्दा ती व्यक्तिहरू अब हामी कहाँ जाने भन्दा यहाँ सडकमा आउने, हामीले यहाँ बस्न दिनु भएन भने हामी सदनभित्र छिर्छौँ। भोलिको दिनमा त्यो गर्नु नपर्नको लागि र अहिलेको सरकारले सहज रूपमा काम गर्ने वातावरण बनाउनको लागि हाम्रो कुरा सुनवाई हुनु जरुरी छ। त्यही भएर यो खालको सडक आन्दोलन अब निरन्तर जान्छ।
जस्तो जो होल्डिङ सेन्टरमा बसिरहनु भएको छ होइन, अहिले उहाँहरूलाई भेट्नुभयो यहाँहरूले?
हामीले भेट्यौँ, एकदमै भेट्यौँ।
जस्तो त्यहाँ एकजना सुकुम्बासी जो त्यहाँ बसिरहनु भएको छ उहाँले भिडियो अपलोड गर्नुभएको थियो अरे, त्यहाँको बसाइ व्यवस्थापन भएन भनेर। त्यो भिडियो पनि किन हालेको भनेर दबाब दिएको भन्ने खबरहरू आइरहेको छ।
त्यो भिडियो उहाँलाई त दबाब दिने राख्नु भएको छ, सँगसँगै चाहिँ प्रहरीहरूले फोटो खिच्दाखेरि नखिच्नुहोस् मेरो फोटोहरू भन्दाखेरि चाहिँ उहाँहरूको भोइस रेकर्ड हामीले पाइरहेका छौँ।
महानगर।
उहाँहरूलाई चाहिँ खाना भिडियो रेकर्ड र फोटो चाहिँ खिच्न नदिने हो प्रहरीहरूलाई भने भात पनि।